सोसल डिस्टेन्सिङ भने टाँसिएर बसिरहेको छ यहाँ, लाज पनि छैन, बोल्दाखेरि ढङ्ग पनि छैन, कहाँ डिस्टेन्सिङ छ यहाँ? त्यस कारण यो कुरा अहिले खतरा रोग आएको छ यो, यसमा चाहिँ चिच्यार ठुल्ठुलो स्वर गरेर के भन्नुवाला छैन। सोसल डिस्टेन्सिङ गर्नुहोस्, यो यस्तो टाँसिएर बस्ने अनि हुन्छ यहाँ कोरोना समातिहाल्यो। वास्तवमा कहीँका कार्यक्रम नगरे पनि हुन्छ, ठुलो ठाउँमा गरे हुन्छ, सानो गरे हुन्छ। अहिले बेला कसैले सबै कार्यक्रम गर्न छोडिसकेका छन्, हामी मात्रै गर्नुपर्ने, बढ्ता उठाउनुपर्ने, भाषण गर्न पायो भने विद्यार्थीलाई बोकेर भाषण गरिहाल्नुपर्ने, बढ्ता जान्ने भइहाल्नुपर्ने। अहिले कुरा के होइन, कुरो के सबै कुरा हुन्छ, नेविसंघको पूर्णता हुन्छ, सबै तल्लो पूर्णता हुन्छ, सबै कुरा पूर्णता हुन्छ। नेपाल विद्या अब नेपाली काङ्ग्रेसको अधिवेशन त अगाडि बढिरहेको हुन्छ, त्यस कारण दुई चार कुरा हुँदै गर्छ। त्यो अब मेरो यसमा केही समस्या छन्, बाहिरबाट यहाँ कहाँ भनेर जाने, विद्यार्थी आपसमा मिलायो भने समस्या हुँदैन नि, आफ्नो झगडा गरेका गरेछन्। म नेविसंघको विद्या सभापति हो, 3पल्ट प्राइम मिनिस्टर भइसकेँ, म 4पल्ट भइसकेँ। तपाईँहरूको कोही हुन्छ भोलि यस्तै हिसाबले लाज पनि छैन यहाँ। त्यस कारण चाहिँ नि राम्रोसँग गर्नुहोस्, नेविसंघमा बलियो बनाउनुहोस्, गाउँ ठाउँ सबै ठाउँमा स्कुल कलेजमा जित्नुहोस्, जहाँ पनि हारे हारे छ नेविसंघ लाज पनि छैन। हामी सबै ठाउँमा जितेका छौँ। नेविसंघ कहाँ छ आज? नेविसंघ गाउँमा छ, स्कुलमा छ। आज गाउँमा कहीँ पनि विद्यार्थी देखिँदैन, नेविसंघ देखिँदैन। गाउँ स्कुलमा जबसम्म नेविसंघ हुँदैन तबसम्म कहिले पार्टी बलियो हुँदैन। त्यही नेविसंघ कुन पार्टी बन्ने? कहाँ छ नेविसंघ? कतिपल्ट भन्यो, पहिलो सभापति भने पहिलो ए बा गाउँमा बनाऊ, गाउँमा स्कुलमा नेविसंघ बनाऊ, बनाउँदै बनाउँदै अनि त्यहाँबाट हारे हारे सबै ठाउँमा कम्युनिस्ट कहाँबाट कम्युनिस्ट जित्यो यहाँ? कसरी जिते कम्युनिस्टहरू? गाउँमा गाउँ गाउँमा बनाए उनीहरूले नेविसंघ। यहाँ काठमाडौँ आएर बढ्ता बढ्ता भाषण गरेर के भन्नुभएको छैन, गाउँमा जाऊ, गाउँमा बनाऊ, गाउँको स्कुलमा बनाऊ नेविसंघ, अनि मलाई झगडा गर्दा आऊ, केही नगर्ने यहाँ मसित कुरा गर्ने। त्यस कारण अब यही कुरा हेरेर नेविसंघको चाहिँ जो गिरिजाप्रसाद कोइराला जो लडेको गणतन्त्र ल्याउनु थियो, उहाँको चाहिँ प्रेरणा हामी सबैलाई छ। हामी सबैले चाहिँ अब यो नेविसंघमा, यो नेविसंघलाई सबभन्दा बलियो अब गाउँ गाउँमा नेविसंघ पुर्याउने काममा लाग्नुहोस्। तपाईँहरू मेरो पुरा समर्थन छ। धन्यवाद। जय नेपाल।